सोजाक नमस्ते। शब्दभण्डार अन्तर्गत म आज यो कुसुन्डा भाषामा रहेका केही शब्दहरूको बारेमा जानकारी दिन चाहन्छु। वाक्यात्मक संरचनामा अर्थपूर्ण स्वतन्त्र एकाइलाई शब्द भनिन्छ। भाषामा थरी थरीका शब्दहरू हुन्छन्। कुनै पनि भाषाभाषीले प्रयोग गर्ने शब्द समूहलाई शब्दभण्डार भनिन्छ। संसारका सबै भाषाका आफआफ्नै किसिमका शब्दभण्डार हुन्छन्। कुसुन्डा भाषाको पनि आफ्नै शब्दभण्डार छ। शब्दभण्डारमा विभिन्न क्षेत्रमा प्रयोग हुने शब्दहरू हुन्छन्। समयको विकासका क्रममा त्यस भाषामा कतिपय नयाँ शब्दहरू प्रयोग हुन्छ भने आगन्तुक शब्दहरूबाट भाषिक शब्दभण्डार भरिँदै जान्छ। भाषामा पुराना पुराना शब्दहरू लुप्त हुँदै जान्छन् र तिनबाट नयाँ शब्दहरू बन्दै जान्छन्। कुसुन्डा भाषाको शब्दभण्डारमा धेरै मौलिक शब्द र केही सीमित शब्द मात्रै आगन्तुक स्रोतबाट आएको पाइन्छ। भाषाले जति धेरै शब्द थुपार्न सक्दछ त्यति नै भाषा समृद्ध हुन्छ। यहाँ केही कुसुन्डा शब्दका साथै पर्यायवाची र विपरीतार्थक शब्दहरू उल्लेख गरिएको छ। सुरुमा म यो कुसुन्डा भाषामा नाता सम्बन्ध जनाउने शब्दहरू र त्यसको नेपाली समानार्थी शब्दहरू उल्लेख गर्न चाहन्छु। नेक बाजेलाई भनिन्छ, घरको बाजेलाई। न्या बजै घरको बजैलाई। नोकुक बाजे माउलीतिरको बाजेलाई भनिन्छ। नोकुक न्या माउलीतिरको बजैलाई भनिन्छ। ऐमजार ठुलो बुवा, माइमी जार्नी ठुली आमा। ऐमला माइलो बुवा, मैमली माइली आमा। ऐ साइला साइलो बुवा, मै साइली साइली आमा। या कान्छा कान्छो बुवा, मा कान्छी कान्छी आमा। याचा बुवाका भाइहरू काकाहरूलाई भनिन्छ। माची आमाको बहिनीहरूलाई। नेम्बे फुपू, माम दाजु, मन्जी भाउजूलाई। गेवन जेठाजु, गेवन भाइ जेठानी दिदी। भया भाइ, बै भाइ बुहारी। डुक्ची छोरा, गेचे बै छोरा बुहारी। मन्जला माइलो छोरा, मन्डु भिनाजु बाई दिदी। विनय बहिनी, काटक ज्वाइँ, निङ्ची छोरी। न्याम मामा, न्याबी माइजू। गेसाला साला, गेसाली साली। बुडुन ससुरा, ग्याउजी सासु। गेवन नाति, गेबन्नी नातिनी। यहाँ कुसुन्डा यो नाता सम्बन्धी शब्द प्रयोग गरेर केही यहाँ वाक्यहरू बनाइएको छ। यो वाक्य चाहिँ म सुनाउन चाहन्छु। जस्तो मामडा तैना नन्च्यु, दाइलाई आज कस्तो छ? भया उइगा चिकी काउ, भाइ घरमा छ कि छैन? ची ऐमा बजार चकन, म बुवासँग बजार जान्छु। नाका तैना टिकी उइगा उगी, मामा आज हाम्रो घरमा आउनुभयो। गेबन मन्नी थैदा च्यु, नाति धेरै चलाक छ। निङ्ची हाना डगन, छोरी कहाँ गइन्? गेचे बै नटन काम अगन, बुहारीले के काम गरिन्? गेबन्नी असाई उटान्जी, नातिनी कहिले आउँछिन्? त्यसै गरी पशुपक्षीलाई जनाउने केही शब्दहरू यहाँ म उल्लेख गर्न चाहन्छु। नोङ्बा गाईलाई, कटौ चरालाई, मही भैँसी, नसा माछा, अजिकी बाख्रा, अगै गुर, म्याक बाघ, म्यागिचे बिरालो, पङ्ग्यु छेपारो, पङ्गा माकुरो, बम्लु भ्यागुता, टुई माउरी, सिङ्की चिल, टापगेचे चल्ला, टाप कुखुरा, काउई स्याल, अजिकी गेचे पाठो, कोयु मृग, ही सुँगुर, याका दुम्सी, गोलोक भेडा, एगम्बा भारसे। यी पशुपन्छी र जीवजन्तु प्रयोग गरिएका केही कुसुन्डा भाषाको वाक्यहरू पनि यहाँ म उल्लेख गर्न चाहन्छु। नसा हाना हाङन्जी, माछा कहाँ बस्छ? अजिकी नटी गमन्जी, बाख्राले के खान्छ? पङ्ग्यु इगा सोक्जी, छेपारो रुखमा चढ्यो। कावै गिलाङ्डा ह्योक्जी, स्याल वनमा लुक्यो। टाप्डा उइगा को अगन्डै, कुखुरालाई घरमा पाल्छन्। सिङ्की आङजी उजी चिल माथि उड्यो। पङ्गा आक अगन्जी माकुराले पासो बनाउँछ, यहाँ जाल बनाउँछ भन्न खोजेको हो। याका औ आवा हाङन्जी दुम्सी दुलोभित्र बस्छ। यो पशुपन्छी र जीवजन्तु जनाउने शब्दमा रातो चिन्ह लगाइएको छ। र यहाँ एउटा संवाद पनि म उल्लेख गर्न चाहन्छु। यो संवाद पशुपन्छीसँग सम्बन्धित रहेर तयार गरिएको संवाद हो र यो वक्ता छ क र ख, दुईजना वक्ताहरूको बिचको संवाद हो यो। यो सजाक हानाना नुगुन, नमस्ते, कहाँबाट आउनुभयो? खले भन्छ सजाक ची गिलाङ्ना टुगुन, नमस्ते, म वनबाट आएँ। क गिलाङ्ना नटी न्याङजिटा, वनमा के देख्नुभयो त? खले कासङ काउई चाङजी, एउटा स्याल देखेँ। क गिना काउई टासिन इगा योगजी, त्यो स्याल झाडीमा लुक्यो। ख अझी नटी नटी न्याङजी, अरू के के देख्नुभयो? क सिङ्की टुई टु बनी चाङजी, चिल मौरी र सर्प पनि देखेँ। टुई उई चिडा कि काउ, मौरीको घार थियो कि नै? काउडा इगा हाङङजिडा, थिएन, रुखमा बसेको थियो। टुई किटाङटा ओलाङ अन्जी, मह त मिठो हुन्छ। वनस्पति र बोट बिरुवा जनाउने केही शब्दहरू यहाँ म उल्लेख गर्न चाहन्छु। डोङ्मा यी सालको रुखलाई भनिन्छ, कासा यी साजको रुखलाई भनिन्छ, अम्ब्याक आँप, इपन मकै, ब्या गोडोक मुला, खरगुई गहुँ, गिची काँडा, यी रुख, टासिन यी झाडी, पयाक पराल, काया भलायो, गौँची चुत्रो, पौई बाँस, पना मालुका। यसै गरी यो कुसुन्डा भाषामा शरीरका विभिन्न अङ्गहरू जनाउने शब्दहरू पनि म यहाँ उल्लेख गर्न चाहन्छु। इपी टाउकोलाई, इचेट निधार, हाङ अनुहार, आटा मुख, इनङ आँखा, इनौ नाक, हाङकी घाँटी, ओमोक पाखुरा, ओक्ची छाती, यहङ ढाड, एन खुट्टा, उप्टो घुँडा, ओडोक साप्रा। यो ओडोक साप्रा पनि हो र ओडोक भनेको होइन भन्ने पनि शब्द हो, योजक शब्द हो। इजङ जिब्रो, आउई हात, यौ कान, औसी औँला, गी कपाल, उ दाँत, गिजाङ शरीर, ओकन नाइटो, इनङ्की परेला, आटागी जुङ्गा, गिम पेट। त्यसै गरी कुसुन्डा भाषामा केही औजार जनाउने शब्दहरू पनि रहेका छन्, जुन यस प्रकार छ। बाँका खुर्पालाई भनिन्छ, हुग्याङ कोदाली, कोल्ले चक्कु, आट पासो, टुट धनु, म्यु काँड, पनेला पन्यु, बे सुपोलाई भन्ने गरिन्छ। त्यसै गरी अब यो म यो समय जनाउने केही कुसुन्डा शब्दहरू यहाँ उल्लेख गर्न चाहन्छु। पेनी हिजो, तैना आज, गोराक भोलि, काट्राक पर्सि, टोकुम अस्ति, गुराजे बिहान, ओङ्चा दिउँसो, इसी साँझ, देउसी भरे साँझ, इङ्गा हो रात राति। यस्तै गरी यो स्थान जनाउने केही कुसुन्डा शब्दहरू पनि म यहाँ उल्लेख गर्न चाहन्छु। चाक्पे वर, आक्पे पर, तैसा यहाँ, इस्ना त्यहाँ, इष्टा नजिक, हुन्टु टाढा, नोङ्जे माथि, आका तल, तवा यता, सापे उता। कुसुन्डा भाषामा लुगाफाटो जनाउने केही सीमित शब्दहरू पनि रहेको छ। जस्तो मालु टोपीलाई, आङ्गी भोटो, ओमोक चोलीलाई भनिन्छ, ओमोक पटुकालाई, ओमोक भनेको यो पाखुरालाई पनि भनिन्छ। यहाँ ओमोकले चोलीलाई पनि जनाउँछ। हान्टी पटुका, आकाट लङ्गोटी, कायौ गुन्यु धोतीलाई भनिन्छ। त्यसै गरी कुसुन्डा भाषामा रङ जनाउने शब्दहरू पनि रहेका छन्। सोक्सोगरम कालोलाई, फुर्लुङ रातो, कासगी सेतोलाई, अर्गुन हरियो, कपाङ भयो पहेँलो, निलोगन निलो शब्द जनाउन कुसुन्डा भाषाका शब्दहरू रहेका छन्। म यहाँ कुसुन्डा भाषामा पाइने केही पर्यायवाची शब्दहरूको बारेमा उल्लेख गर्न चाहन्छु। पर्यायवाची शब्द उही वा उस्तै अर्थ दिने शब्दलाई पर्यायवाची शब्द भनिन्छ। पर्यायवाची शब्दलाई समानार्थी शब्द पनि भनिन्छ। एउटै व्यक्ति वा वस्तुलाई बुझाउन उसको गुण, स्वभाव र कार्यका आधारमा राखिएका फरक फरक नाम नै पर्यायवाची शब्द हुन्। कुसुन्डा भाषामा रहेका केही पर्यायवाची शब्दहरू निम्नानुसार रहेका छन्। यो औका भनेको माथि हो, आकौ, साँझे, नोङ्जे, आङ्जेले पनि माथिलाई जनाउँछ। अजी अर्को, अजिनले पनि अर्कोलाई जनाउँछ। औटे अगो, पुर अगो जलाउ, औटे अगो भनेको जलाउ, पुर अगो भनेको पनि जलाउ हो। आई हातलाई भनिन्छ, आउई पनि हातलाई नै भनिन्छ। आका तल, आमा, टुमै, सामे पनि तललाई जनाउन प्रयोग गरिन्छ। इची त्यहाँ, इस्ना त्यहाँ, इना यो, ना र टाले पनि यो भन्ने जनाउँछ। इवाजी भर्खरै अहिले, डबाक अहिले। उङ्का घुमाउरो बाङ्गो, उरी र चाङले पनि घुमाउरो बाङ्गोलाई जनाउँछ। ओङ्ने ठुलो, बच्चै ठुलो। कलबेसी कालो, सोक्स गरम, पाची डाई पनि कालोलाई नै जनाउँछ। काटो तितो, काटो तितो। कामकम कुष्ठरोग, छाला सम्बन्धी रोगलाई जनाउँछ। कोडोमले पनि यो कुष्ठरोगलाई नै जनाउँछ। खोयत लाटो, एकोलक लाटो। गुरुबाजे पछि, सम्बा पछि। गोयोक बुढो मान्छे, ढैयाले पनि बुढो मान्छेलाई नै जनाउँछ। घरबुट तातो, पुट तातो। टोक्पा पर, आक्पै पर। डुफा चुपचाप, पङ्खा पनि चुपचाप। बिङ्गी उज्यालो, भिङ्गीले पनि उज्यालो नै जनाउँछ। बोक्लोक गाँड, ब्वाकले पनि गाँडलाई नै जनाउँछ। मलाङ ढिलो, मङठङ ढिलो। मिजार जेठो, गेमले पनि जेठोलाई जनाउँछ। म्याक्लोक कुकुर, अगै कुकुर। लङ्का टाढा, सारा टाढा। सोमे सोमेले सँगसँगै भन्ने जनाउँछ। त्यसै गरी काकेजेले पनि सँगसँगै भन्ने नै जनाउँछ। यसै गरी म यहाँ केही कुसुन्डा भाषामा पाइने विपरीतार्थक शब्दहरू उल्लेख गर्न चाहन्छु। विपरीत वा उल्टो अर्थ बुझाउने शब्दलाई विपरीतार्थक शब्द भनिन्छ। कुसुन्डा भाषामा पाइने केही विपरीतार्थक शब्दहरू निम्नानुसार रहेका छन्। ऐजी बाँचेको, बाँच्यो, ओक्जी मर्यो, मरेको। ऐराक गरिब, गुबे धनी। अगा आऊ, डा जाऊ। आका तल, आकौ, नोङ्जे, आङ्जे यी सबैले माथि जनाउँछ, उल्टो नै जनाउँछ। आक्पे पारी, चाक्पे वारी। आकौ माथि, आमा तल। आङ्जे माथि, नुमै तल। आमै तल, नोङ्जे माथि। आए भित्र, बाङ्जा बाहिर। यो यसले पनि यो आएले भित्र, घरभित्र या कुनै ठाउँको भित्र जनाउँछ भने बाङ्जाले बाहिर जनाउँछ। आम मिठो, काठो तितो। आहोक माथि, आका तल। इङ घाम, हाङ छाया। इसी साँझ, गुराँजे बिहान। यौन पाकेको हो भने बेन काँचो। काउ छैन, ची छ। काँवड हलुको, लिङ्वा गरुको। कोलम नराम्रो, वयन राम्रो। खङ्गु चिसो, पुट तातो। गोराक भोलि, पेनी हिजो। ग्या भाले, घिमी पोथी। चाप्या वारी, आक्पे पारी। ज्याङ नयाँ, प्याई पुरानो। डबाक अहिले, सम्बा पछि। प्याई पहिले, गुरुबाजे पछि। फङ सिद्धिएको, फिरुन भरिएको। सिद्धियो, भरिएको। अनि त्यसै गरी मस्टमा ढिलो, शिव छिटो चाँडो। मिजुट कान्छो, मिजा जेठो। लङ्का टाढा, इष्टा नजिक। सम्बा पछि, पिण्डा अगाडि अघि। हामचाइ पहिले, गुरुबाजे पछि। यी कुसुन्डा भाषामा पाइने केही यो पर्यायवाची शब्द र विपरीतार्थक शब्दहरू हुन्।